तुलसा कलेक्सनले खुद आफै बोलेकी छिन्, मलाई श्रीमतीलाई क्यान्सर छ भनेर मसँग आएर शारीरिक सम्बन्ध राखो, यो गरो त्यो गरो, अब यसलाई म बलात्कारको केस म हाल्छु भनेर उसले टिकटकमा बोलेको छ। टिकटक छ बकैदा।
तेरीमा रन्डा साले खाते हरामी, अझै गाली नदे भन्दो रहेछ सुड्डो साला खुइले। तँलाई।
सुड्डो रे मायाबाका। तँलाई होटेलमा आएर चाहिँ चढ्ने आफै अनि भिडियो खिच्ने आफै होइन, पैसाको लागि होटेलमा सुत्न आउने, अहिले सुड्डो मायाबाका तँलाई।
अदालतबाटै डिभोर्स प्रक्रिया पुरा गरेर एकल भएकी महिला आज चरित्रहीन र ठग भएर जेल परी।
तुलसा कलेक्सनलाई चाहिँ नक्कु कारागार चाहिँ चलानी भएको छ होइन। उसले चाहिँ आफ्नो केस चाहिँ जुन यो 6 करोडको चाहिँ उसलाई केस लागेको छ, हो त्यो केस चाहिँ जेलभित्रै बसेर चाहिँ लड्न पर्ने भएको छ।
आखिर सत्यको जित भयो नि।
ल मलाई अहिले आएर साँच्चै लाटो रिस उठ्यो के हाम्रो रवि सरको लागि त्यति भन्न भ्याएको तुलसा कलेक्सनले होइन। तुलसाले मलाई सोध्न मन लागेको थियो, तर मैले यो क्वेसन चाहिँ भित्रै आफै भित्र राखेको थिएँ कि now I want to know one thing, मलाई साँच्चै जान्न मन लाग्यो। तुलसा कलेक्सनले खुद आफै बोलेकी छिन्, मलाई श्रीमतीलाई क्यान्सर छ भनेर मसँग आएर शारीरिक सम्बन्ध राखो, यो गरो त्यो गरो, अब यसलाई म बलात्कारको केस म हाल्छु भनेर उसले टिकटकमा बोलेको छ। टिकटक छ बकैदा चिमर्यालाई। अनि ल अब चिमर्याले पैसा भने जति खन्याएको छ, चिमर्याले पैसा भने जति खन्याएको छ। अनि अब अहिले आएर मलाई जान्न मन लाग्यो, हिजो यिनले बिहे गरेकी हुन् नि होइन, यिनी सिँदुर पोतेमा झ्याप्प सजिएकी थिइन् नि होइन त, हामीलाई थाहा छैन को मान्छे हो भनेर। अनि भनेको के त, यिनले फिजिकल राख्ने चिमरियासँग, पैसा लिने चिमरियासँग, सबैतिर इन्भेस्ट गर्ने चिमरियासँग, पैसा 21 करोड कुरा नगरौँ। अनि आफै बोलिरहेछिन् है, ए मलाई युज गरौँ, मलाई झाँसा देखायो, म यसलाई बलात्कारको केस चाहिँ उल्टो म हाल्छु भनेर आफै बोलेकी छिन्। अनि सुत्ने चिमरियासँग कता कता पुगेर कहाँ कहाँ पुगेर I don't know, थाहा भएन, उसको कुरा हो। अनि त्यसो भए यिनले बिहे चाहिँ कोसँग गरे कि त? त्यसो भए यिनले बिहे गरेको मान्छे चाहिँ को हो त? अनि पैसा खाने चिमरियाको हो, चिमरियाले पैसा इन्भेस्ट गरेको छ, चिमरियासँग सुतेकी छिन्, सिङ्गल मदर भनेकी छिन्, स्ट्रङ लेडी भनेकी छिन्। त्यही सिङ्गल मदर र स्ट्रङ लेडी हुँदा single mother strong lady business woman 2075 सालमा चिनेको रहेछ चिमरियालाई। म के कारको सोरुममा पनि काम गर्छु भनेर यिनले बुटोल कि खोइ कता कहाँ पनि पुर्याएको रहेछ चिमरियालाई। अनि यी त कहिले पनि सिङ्गल त कहिले रहेनछिन् नि त, यी सिङ्गल कहिले रहेछिन् त? हामीले देख्दा त सिङ्गल रहेछिन् नि यी त। अनि यिनले बिहे चाहिँ कोसँग गरेको त त्यसो भए? सुत्ने चिमरियासँग, उठ्ने चिमरियासँग, पैसा चिमरियाले दिएको छ, अनि बिहे अर्कासँग? त्यो बिहे गरेको मान्छे चाहिँ को हो फेरि? अनि कि त्यो बिहे गरेको मान्छे पनि पैसैको मान्छे हो त्यो चाहिँ फेरि, कि त्यो पनि पैसैको लागि हो, के के हो? अनि यस्तो कसरी हुन्छ? पैसा भए भएर खन्याउने चिमरियाले, अनि बिहे फेरि अर्कोसँग? बिहे चाहिँ गरेको हो यिनले, बिहे चाहिँ गरेकै हो त्यति बेर कि त्यत्तिकै सिँदुर पोतेहरू मात्रै लगाएको हो? आमाइ हो, ल मान्नुपर्ने रहेछ, ल मान्नुपर्ने रहेछ हो तुलसालाई त। खरो रहेछन् नि मान्छे त यी त। अनि राम राम, अनि त्यसरी कसरी पाइन्छ तुलसा? त्यसरी पाइँदैन त। तिमी सही थियौ भने त त्यो चिमरियाको पैसा सबै फिर्ता दिइहाल्थ्यौ नि। तिमीले डेफिनेटली यिनले बिहे त चिमरियासँग गरेको होइन होला, म स्योर छु यिनले चिमरियासँग बिहे गरेको होइन कि त्यही अब मान्छे देखाएकै छैन, के जान्नु। मलाई त बा अहिले त बिहे नै पो होइन कि त्यो त त्यत्तिकै उ गरेको हो कि जस्तो लाग्यो मलाई त। लो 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 लो, डोकाले छोप्दा छोप्दै थुन्चेले छोप्दा छोप्दै डोकाले त साह्रै मजाले छोपिएको रहेछ। माने मैले त पत्याएँ यिनलाई त। लु लु भन्नु है तपाईँहरू, यिनले बिहे गरेको हो कि होइन हिजो? राम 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 भगवान्। लु।
खरमौलो रन्डा तेरीमा रन्डा साले खाते हरामी, अझै गाली नदे भन्दो रहेछ सुड्डो साला खुइले। तँलाई।
सुड्डो रे मायाबाका। तँलाई होटेलमा आएर चाहिँ चढ्ने आफै अनि भिडियो खिच्ने आफै होइन, पैसाको लागि होटेलमा सुत्न आउने, अहिले सुड्डो मायाबाका तँलाई।
कति जलन रहेछ मेरो जिन्दगीदेखि।
भूत र जलन हुने तँसँग पैसा फिर्ता दिएन, किन जलन हुन्छ?
कति सुने तेरो कुरा खाते?
खातेर थुक्क मासलाई। एउटा अनुहारको के अरे फेसियल गर्नदेखि त्यो के भन्छ लेजर गर्नदेखि।
अनि एउटा प्लेनको 2000को लोकल के अरे प्लेनको टिकट काटिदिनेदेखि तेरो छोरीको स्कुलको फी तिर्दिने जति सबै यही मान्छे। अनि अहिले चाहिँ यो खाते भयो। यस्तोहरूले जसले अर्कालाई युज गरेको हुन्छ, अर्काले खाएको हुन्छ, त्यसलाई खाते।
पनि लाइक हुन्नस्, न तपाईँले लाइक थिस्, न छस्, न हुन्छस्।
अनि भुत्रा हुन्छ त, तँ त गोल्ड डिगर हो, पैसा लुटेर हिँड्ने आइमाई, अनि तेरो लायक थोरै नै हुनुपर्छ र।
अनपढ गवार मुजी पैसा कमाए।
अनपढ गवार, अनपढ गवार हो। अनपढ गवार भएर नै यत्रो करोडौँको व्यापार गरेर तँ जस्तो एउटा रोडमा चप्पल पड्काएर हिँड्ने आइमाईलाई आज यो औकात बनाइदिएको होइन? तैँले कसरी लुटिस् त? सरम छैन अलिकता?
भन्दैमा संसारको सबै कुरा मेरो, सबै केटी बिकाउ सोचिस्, सबै मैले लिकेको भन्दा बेसी तँलाई
बिकाउ होइन, तँ त बिक्ने नै मान्छे हो, तँ बिकेकै हो त आफै। कस्तो कुरा गरेको, लाज छैन तँलाई? आफै आएको होइन सुत्न त होटेल होटेल।
तिरेर छोडेको थिएँ बुझिस्? रन्डा, तेरीमा रन्डा।
तँ एउटा पोइ छोडेर, पहिले रङ्गे हात छोडेर अनि कतिवटासँग लागेर हिँड्ने आइमाई तँ चाहिँ सही हो, अनि ऊ चाहिँ अनि के अरे चिमोरिया चाहिँ रन्डा हो होइन? तँलाई चाहिँ के भन्ने? फेरि यो भिडियो भाइलेसन हुन्छ भनौँ भने नत्र मैले मजाले भन्थेँ नि।
मुजी सुड्डो साला खुइले, राम्रो घरको राम्रो
सुड्डो। सुड्डो रे। पैसा पाउँदासम्म तै हो, त्यही सुड्डोको चिमोरियाको पैतलादेखि माथिसम्म मिल्ने जति सबै चिज चाट्ने तै हो, अनि अहिले सुड्डो भन्छस्?
संस्कार पाएको मान्छे यस्तो हुन्छ? लाज सरम पचेको नखर्म।
अनि संस्कार त तैँले पाएर रहेछ त। बर्दघाट नवलपरासीतिर कताको बेइज्जत गरिस्, नवलपरासीतिरमा आइमाईहरू जति त्यस्तो हुन्छ भन्नु प्रमाणित गरिस्।
रन्डा, तेरीमा रन्डा।
छ्या। अनि तँ बुटोलदेखि उहाँ खाजा खान जाउँ भनेर भइरहेको चाहिँ ठुटी बर उता लगेर चाहिँ होटेलमा लगेर चाहिँ सुत्ने, ओत्तान फर्केर सुत्ने, चढाउने, तँ चाहिँ रन्डा होइन? तँलाई रन्डी भन्ने कि उसलाई भन्ने? हेट।
साले खाते हरामी, अझै गाली नदे भन्दै सुड्डो साला खुइले।
दोहोऱ्याएर भनेको तैँले फेरि?
तँलाई कति जलन रहेछ मेरो जिन्दगीदेखि? कति सुनेर तेरो कुरा खाते?
यही भिडियो दोहोऱ्याएको रहेछ कि, छोटो रहेछ त्यसको।
आज भएको बहसमा चाहिँ हैन तुलसा कलेक्सनलाई चाहिँ नक्कु कारागार चाहिँ चलानी भएको छ हैन। उसले चाहिँ आफ्नो केस चाहिँ जुन यो 6 करोडको चाहिँ उसलाई केस लागेको छ हो त्यो केस चाहिँ जेलभित्रै बसेर चाहिँ लड्न पर्ने भएको छ। उसको गल्ती छ या चिमोरियाको गल्ती छ, जसको गल्ती जे भए पनि हैन, तुलसा कलेक्सनको चाहिँ एउटा चाहिँ नानी रहेछ हैन, त्यो नानीको चाहिँ बिजोग हुने भयो क्या। अब उसको आफन्तजनहरू पनि त होला, तर एउटा आमाले हेरे जस्तो त हुँदैन एउटा बच्चालाई हैन। बच्चालाई त एउटा आमा वा चाहिँ बाउको चाहिँ जरुरत हुन्छ हैन। अब त्यो नानीको त केही पनि दोष त केही पनि छैन नि त, दोष नहुँदा पनि हैन त्यो सानो बच्चाले चाहिँ अब यस्तो खालको चिजहरू चाहिँ यति सानो उमेरमा चाहिँ देख्न परिरहेको छ, भोग्न परिरहेको छ किन। दोष जोसुकैको भए पनि यो बच्चालाई देखेर चाहिँ अलिकति बिचरा भन्न मन लाग्यो मलाई चाहिँ हैन। अब यो केसमा चाहिँ अगाडि जे जे अपडेटहरू आउँछ म तपाईँहरूलाई दिँदै गरौँला मेरो भिडियोको मार्फतबाट।
अदालतबाटै डिभोर्स प्रक्रिया पुरा गरेर एकल भएकी महिला आज चरित्रहीन र ठग भएर जेल परी। अनि जसको घरमा श्रीमती छ र श्रीमती हुँदाहुँदै पनि जो त्यो चाहिँ एकल महिलासँग लागेर चाहिँ आफ्नो सम्पत्ति लुटाउँछ, मजा लिन्छ, शारीरिक सन्तुष्टि लिन्छ, अनि लास्टमा त्यही पुरुषले चाहिँ त्यही महिलालाई चाहिँ चरित्रहीन भनेर यसरी जेलमा हालिदिन्छ। देख्नुभयो? त्यो भएर यो समाजमा यो पुरुष प्रधान देश हो भन्दाखेरि खासै फरक नपर्ने पो हो कि जस्तो लाग्न थाल्यो। पुरुषले जे गरे पनि त्यो राम्रो असल, त्यसको कहिले चरित्र घट्दैन। तर महिला यदि त्यो सिङ्गल छे, अदालतबाटै उसले आफ्नो पूर्व पतिसँग डिभोर्स गरेर एक्लो भएर बसेकी छे र कोहीसँग लाग्दैछ अथवा कोहीसँग आफ्नो खुसीहरू साट्दैछ भने त्यो महिला पछि अन्तत गएर हुने नै चरित्रहीन हो। त्यो भएर यो तुलसाको घटना भनेको एउटा उदाहरणीय घटना हो। तपाईँहरू पनि विचार गर्नुहोला, तपाईँले पनि कसैले तारिफ गरिरह होला, तपाईँ सिङ्गल हुनुहुन्छ होला, तपाईँ पनि डिभोर्स भएर बस्नु भएको होला, तपाईँहरूलाई कसैले तारिफ गरिरहेको होला, भोलिको दिनमा तपाईँलाई पनि तुलसाकै जस्तो घटना नहोला भनेर भन्न चाहिँ नसकिने अवस्था आयो। त्यो भएर कृपया सचेत हुनुहोला। कसैका झुटा तारिफमा म तिमीलाई रानी बनाउँछु भनेर भन्दै होलान्, भोलिको दिनमा तपाईँलाई पनि लगेर जेलमा नजाक्लान् भन्न चाहिँ सकिँदैन है त। यो पुरुष प्रधान देश हो भन्ने कुरो चाहिँ जसरी तुलसा एउटी सिङ्गल मान्छेलाई यो समाजले, यो कानुनले ल्याएर जेल हालिदियो र त्यही महिलासँग सल्केको पुरुष चाहिँ अहिले छाती फुलाएर हिँडिरहेको छ कि म एउटा बहादुर मर्द हुँ, म बहादुर पुरुष हुँ, म एउटा छोरो मान्छे हुँ भनेर यो समाजमा छाती फुलाएर हिँडिरहेको छ कुमार चिमरिया। भनेपछि हेर्नुहोस्, नेपालको कानुन, नेपालको अड्डा अदालतले कस्तो खालको न्याय दिँदो रहेछ भन्ने कुरो उदाहरण घटना तपाईँहरूले देख्न सक्नुहुन्छ है त।
यो खबर सुनाउँदा मलाई पनि खासै राम्रो चाहिँ लाग्छ छैन। एउटा बच्चाको आमा, नाबालिका बच्चाको आमा चाहिँ जेल चलान भएकी छन्। तुलसा कलेक्सनकी तुलसी अधिकारीलाई आज जिल्ला अदालत ललितपुरले जेल पूर्वपक्षको लागि हिरासतमै पठाउने आदेश गरेको छ। उनको आइतबार सोमबारदेखि नै अदालतमा बयान र थुन्चेक बहस भइरहेको थियो। आज उनलाई चाहिँ जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले अधिकारीलाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश दिएको हो। उनलाई नक्खु कारागार लगिने जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रमुख होविन्द्र बोगटीले बताउनु भएको छ। बोगटीका अनुसार चाहिँ अब तुलसा अधिकारीले जेलमै बसेर, हिरासतमै बसेर बाँकी मुद्दा लड्ने छिन्। उनले आफ्नो बकपत्र गर्ने, बयान गर्ने, अरू प्रमाणहरू भेला पार्ने, अदालतले नै अनुसन्धान थाल्छ। पुरानो अनुसन्धानमा शङ्का लागेको अवस्थामा अरू प्रमाणहरू पनि मगाएर मुद्दा अगाडि बढाउँछ। यो तत्कालै तुलसा चाहिँ अब यो मुद्दा सँगसँगै तत्कालै एक दुई महिनामै, एक दुई हप्तामै जेलबाट छुट्ने सम्भावना निकै कम रह्यो अब, किनभने मुद्दा फैसला नहुँदासम्म चाहिँ उनी जेलमै बस्नुपर्ने जस्तो देखिन्छ। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थियो। यो मुद्दामा चाहिँ सकभर एकाध केस बाहेक प्रायलाई पूर्वपक्षको लागि नै पठाइने गर्छ। हुन त केही पोलिटिकल नेताहरू यस्तो मुद्दामा नछुटेका पनि होइनन्, तर तुलसाको केसमा अब यो अदालतको, विशुद्ध अदालतको न्यायाधीशको तजबिजमा भर पर्ने कुरा हो। उनीहरूलाई प्रमाण र न्यायाधीशलाई लागेको अवस्थाको कुरा हो। यो बाहिरी कुराहरूले खासै म्याटर पनि गर्दैन। उनी अन्तत जेल चलान भएकी छन्। कुमार चिमोरियाको जाहेरीले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा टिकटकर अधिकारी अशोक अग्रवाल सहित 10 जना प्रतिवादी छन्। उनीहरूका विरुद्ध आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा चलेको थियो। 2082 साउन 24 गते चिमोरियाले चाहिँ 6,52,29,075 रुपैयाँ ठगी गरेको आरोपसहित जाहेरी दिएका थिए। साथै टिकटकर उनी तुलसीको 21 करोड सम्पत्तिको स्रोत पनि खुलेको थिएन। यो स्रोत नखुलेको कारणले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित भएको हो। चिमोरियाले चाहिँ उनकै बयानका आधारमा धेरै प्रमाणहरू पनि उनले अदालतमा अथवा प्रहरीसँग पेश गरेका थिए। तुलसाको तर्फबाट आउने प्रमाणहरू चाहिँ आउन बाँकी नै छ, मुद्दामा पेश हुन बाँकी नै छ। 2082 भदौदेखि फरार रहेको भनिएको छ तुलसालाई। उनी चीन हुँदै थाइल्यान्ड पुगेपछि शुक्रबार अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहयोगमा पक्राउ परेकी थिइन्। अन्तत तुलसी अधिकारी जेल चलान भएकी छन्।
आखिर सत्यको जित भयो नि। बिना भनेको नि त्यो सम्पूर्ण श्रीमतीहरूको एउटा चाहिँ रिप्रेजेन्ट गर्ने महिला हो कि जसले आफ्नो परिवारलाई कसरी बाँधेर राख्नुपर्छ अनि सत्यको कसरी जित हुन्छ। बोलेर, ठुल्ठुलो स्वरले बोलेर, धेरै भ्युवर्स भएर, रोएर आएर जित हुन्छ भन्ने छैन। कानुनी दायराहरू छन्, भगवानमा विश्वास छ होइन। तिमी अगर सही ठाउँमा छौ भने तिम्रो जित जसरी पनि हुन्छ होइन। जेल भयो नि तुलसालाई, यसको मतलब चाहिँ के हो त? पुलिसले त्यत्तिकै जेल हाल्छ? पैसा तिरेकै भरमा जेल हाल्छ? तपाईँ हाल्नुहोस् न आफ्नो आफ्नो दुश्मनहरूलाई। फेरि जीबी राईको लागि पनि पैसा कलेक्ट गर्नुहोस्, शेरबहादुर देउवा र आर्जु राणाको लागि पनि पैसा कलेक्ट गर्नु। हामी नेपाली सक्छौँ नि, म दिन्छु, म दिन्छु। केपी ओलीको लागि पनि पैसा जम्मा गरौँ, लाइभ बसौँ, कसरी हुन्छ, कसलाई डोनेसन फन्ड उठाउनुहोस्। पैसै तिरेर जेल जान पुलिसले हाल्ने हो भने पैसा म दिन्छु, उठाउनुहोस्। जीबी राईको लागि, शेरबहादुर देउवा र आर्जु राणा अनि केपी ओलीको लागि स्पेसली होइन, उठाउनुहोस्, म पनि पैसा दिन्छु, जेल हालौँ न। त्यत्तिकै जेल जान्छ कोही? बधाई छ बिना तिमीलाई, तिम्रो आँसु चाहिँ भगवान्ले देखे। यो संसारको कानुनमा त के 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 पनि हुन सक्थ्यो होला, तर तिम्रो जित चाहिँ भगवान्को तर्फबाट भएको जित हो यो चाहिँ। मलाई चाहिँ यो कुरामा विश्वास छ कि तिम्रा दुःख, तिम्रा आँसु, तिम्रो तकलिफ, तिमी पीडित हौ भनेर यहाँ टिकटकरहरू, ठुला ठुला बिलियन मिलियन फलोवर्सहरू भएका मान्छेहरूले देखेनन्, जो आफै एउटा महिला भएर पनि होइन, एउटा महिला जसको झुट बार बार सामने आएको छ, जसले कति झुट बोलेको छ हैन, जो सत्यमा छैन भन्ने कुरा प्रमाणित आफैले बोलेर पनि गरेका छन्, अरूले पनि अरूबाट पनि भएका छन्। पीडितहरू बाहिर रुँदै आउँदाखेरि पनि जसले चाहिँ अरूलाई पीडा दिएको होइन, उसको सपोर्ट गर्दै, उसको सपोर्ट गर्न पाइयो, तर तिमी जस्तो मान्छेलाई, एउटा वाइफ जसले पीडित रबिना जो पीडित, यस्तै अरू पनि कति होलान्, उनीहरूलाई चाहिँ दोष दिँदै, उनीहरूलाई नराम्रो, उनीहरूलाई होच्याउँदै हेप्दै तिमीलाई कति पर्सनली धम्की, गाली गलौज, कमेन्टमा पनि तिमीलाई कति उयो गरेको थियो नि। भगवान्ले हेर्छन् के, मान्छेमा क्षमतै हुँदैन कि यति अर्काको पीडा बुझ्ने, भगवान्ले हेर्छन्, तर भगवान्मा विश्वास राख्नु सक्नुपर्छ कि। तिमी एउटा यस्तो इक्जाम्पल हो जहाँ चाहिँ कानुनमा विश्वास र भगवान्मा विश्वास राख्यो भने सत्यको जित हुन्छ भनेर प्रमाणित गरेको छौ कि। तिम्रो जो शक्ति छ नि, पेसेन्स, सहनशील, सहन सक्ने शक्ति र अर्काको चाहिँ दुरुपयोग नगर्ने, अर्काको इमोसनल भावनासँग नखेल्ने, हामीहरू जस्तो भ्युवरहरूको भावनासँग नखेलिकन जहाँ विश्वास राख्नुपर्ने हो कानुनमा र भगवान्मा र आफूमा। यति धैर्यता छ नि तिम्रो आज, धैर्यता, सहनशीलता, तिमीसँग न्याय भएको छ। Thank you so much Nepal police, Nepal सरकार हो, साँच्चीकै न्याय दिने सरकार रहेछ अहिले भन्ने कुरा चाहिँ भयो होइन, तर कसलाई? पीडितलाई। And thank you so much मा भगवती त्रिपुरा सुन्दरी, पाथिभरा माता, सबै देवीहरू, सबै देवी देवताहरूलाई कोटी कोटी प्रणाम गर्दै धन्यवाद भन्छु म चाहिँ यो बिनाको जितको लागि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि